नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गो लगाउन फेरि सडकमा जानुपर्ने बाध्यकारी अवस्था सिर्जना हुँदै गइरहेको दावी गरेका छन्। अहिलेसम्मको स्थिति हेर्दा सडकबाट आन्दोलन नगरेसम्म शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउन सरकारले चासो नदेखाउने उनको टिप्पणी छ। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनीतिक कारणले अड्किएको बताएका प्रचण्डले राज्यलाई र राजनीतिक नेतृत्वलाई अब नसुध्रिए बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने समेत बताएका छन्।
सडक एकताबद्ध भएर पीडितहरू पनि यस्ता कार्यक्रम पनि निरन्तर भइराखुन्। सडकबाट नि दबाब भएर राज्यलाई र राजनीतिक नेतृत्वलाई अब त नसोच्यो भने त बर्बाद हुने भयो भन्ने ठाउँमा नपुर्याएसम्म यो अर्को 18 वर्ष जान नि बेर छैन। कारण म चाहन्छु कि यस्ता कार्यक्रमहरू पनि भइराखुन्, एकताबद्ध भएर अलिकति दबाब सृष्टि गर्ने, शान्तिपूर्ण रूपले प्रेसर बनाइराख्ने, राजनीतिक नेतृत्वलाई प्रेसर बनाइराख्ने आवश्यकता छ। प्रेसर हामीले बढाउँदै लगियो भने फेरि यो टुङ्गिन्छ, टुङ्गिनतिर त हामी लगि नै त राखेका छौँ।
यता पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा बन्दीले नेपालीहरू शान्तिबाट समेत पीडित हुँदै गएको बताएका छन्। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसक्दा शान्ति आए पनि पीडाको सम्बोधन हुन नसकेको भन्दै उनले राज्यको दायित्व सशस्त्र जनयुद्धताका मानिसहरू बेपत्ता कसरी बनाइए भन्ने कुराको जानकारी आम नागरिकले पाउनुपर्ने भए पनि अहिलेसम्म पाउन नसकेको गुनासो गरे। यो हक संविधानले समेत दिएको हक भएको उल्लेख गर्दै शर्माले मानिसहरू द्वन्द्वबाट पीडित भएकै अवस्थामा शान्तिबाट समेत पीडित हुनु परेको बताएका छन्।
वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ। यो जान्न पाउने हक यो नेपाल पक्ष राष्ट्र भएको अन्तर्राष्ट्रिय सन्धि मात्र होइन, हाम्रो आफ्नै संविधानद्वारा दिएको हक हो।
त्यसैगरी अर्का पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलले शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको बताएका छन्। अहिले पनि गम्भीर विषय भन्ने तर गम्भीरतापूर्वक नलिने परिस्थिति देशभित्र विद्यमान रहेको उनको भनाइ थियो।
हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि एउटा कुरा गर्ने, भिक्टिमको अगाडि एउटा कुरा गर्ने, अर्का अगाडि अर्का कुरा गर्ने, काम चाहिँ केही पनि नगर्ने, यो काम गऱ्यो भने हामी काहीँ पनि पार लाग्दैनौँ र यसरी यो चिज पार पनि लाग्दैन। अहिले सकारात्मक दिशातर्फै यो चिज अगाडि गएको थियो। हिजोअस्तिको केही चिजले अलिकति ढुङ्गा लागे जस्तो भएको छ, तर यसबाट हामी आत्तिहाल्नु हुँदैन। 18 वर्ष 19 वर्ष ढिलो भएको छ। यो ढिलो भएप्रति सबैले क्षमाशील हुनुपर्छ। पीडितको अगाडि आएर ठुल्ठुला कुरा गरेर हिँडेर केही पनि अर्थ लाग्दैन। काम चाहिँ केही पनि नगर्ने, कुरा चाहिँ ठुल्ठुला गर्ने, यसले कुनै परिणाम दिँदैन।
पीडित अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबारे छुट्टा छुट्टै बयान दिने तर काम केही पनि नगर्ने कुराले शान्ति प्रक्रिया टुङ्गो लगाउन नसकिने पनि खरेलको भनाइ छ। साथै उनले काम केही नगर्ने र कुरा मात्रै ठुला गरेर परिणाम दिन नसकिने भन्दै आरोप र प्रत्यारोपले समाधान ननिस्किने हुँदा प्रमुख राजनीतिक दलहरूले नै गम्भीर भएर सोच्नुपर्ने बेला आएको समेत बताएका छन्।